सबभन्दा पहिला त अस्ति हामी 25 र 26 तारिक जो हामी Bengal Olympic 7th Netaji Subhash Chandra Bose Olympic state Olympic game जो चाहिँ बेङ्गाल ओलम्पिक एसोसिएसनले अर्गनाइज गरेको थियो। त्यसमा जति पनि ओलम्पिकमा हुने गेमहरू सबै थियो। त्यसमा हाम्रो दार्जिलिङबाट आचार्य धनुकाँडमा र हाम्रो बक्सिङ एसोसिएसन गएको थियो पार्टिसिपेट गर्नु। र हाम्रो जो बक्सिङ पार्टिसिपेन्टहरूले राम्रो पर्फर्मेन्स गर्नुभयो र उहाँहरूले एउटा गोल्ड मेडल एउटा सिल्भर मेडल ल्याउनु भएको छ। त्यसमा गोल्ड मेडल ल्याउनेको नाम साहिल प्रधान जो यहाँ खरसाङकै हुनुहुन्छ र अर्को सिल्भर मेडल मेथीबारी कृतिका सुब्बाले ल्याउनु भयो। दुईजनाले हामीले यहाँ टोटल 3जना पार्टिसिपेट लगेको थियौँ जो चाहिँ अस्ति लास्ट इयर स्टेटमा चाहिँ गोल्ड सिल्भर ब्रान्च ल्याउनेहरूले चाहिँ उहाँनिर पार्टिसिपेट गर्नु पाउँथ्यो यस खेलमा, यो ओलम्पिक खेलमा बक्सिङमा। र 3जनामा चाहिँ दुईजनामा चाहिँ हाम्रो राम्रो रिजल्ट भयो र एन्जेलिनाको चाहिँ अलिकति उयो शारीरिक स्वास्थ्य अलिकति नराम्रो हुनुको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति खेल्नु सकेन, किनभने अलिक ज्वरोहरू आएको कारणले गर्दा। र ऊ पनि खेल्नु राम्रोसँगले खेल्नु पाएको भए सन्चो भए गोल्डै आउने थियो। र यो एउटा पहाडको लागि एउटा गौरवको खुसीको कुरो हो जो बक्सिङमा यसरी नानीहरू अगाडि आएर आफ्नो योगदान दिएर आफ्नो पहाड क्षेत्रलाई आफ्नो जग्गालाई नाम अरू जग्गा गएर अरूको समक्षमा अरू स्टेटहरूको सामने अरू मान्छेको सामने एउटा अगाडि बढाउनु खोज्दैछ, नाम उच्च गर्दैछ, रोसन गर्दैछ आफ्नो जग्गाको दार्जिलिङ डिस्ट्रिक्टको। नानीहरू कहीँ पनि होस् तर हामी गएको दार्जिलिङ डिस्ट्रिक्टको तर्फबाट हिलकोबाट र राम्रो पर्फर्मेन्स गर्यो उहाँहरूले। र म यो भन्न चाहन्छु ओलम्पिक्स गेमको अलावा जस्तै अस्ति हामीले एन्जेलिना विश्वकर्मालाई नेसनल लगेर आयौँ र एउटा यो चाहिँ एउटा राम्रो प्लेटफर्म छ जो नानीहरूलाई प्यारेन्ट्सहरूलाई पनि म यो भन्न चाहन्छु, नानीहरूको प्यारेन्ट्सहरूलाई एउटा राम्रो प्लेटफर्म छ जो चाहिँ अहिले हामीले एउटा प्रयास गर्दैछु यो प्लेटफर्मलाई अझै बढाएर लाने। रिङमा त्यस्तो नगर,
सर
हेर न शुभम,
अहिले भन्नुभयो ब्रेक हुन्छ कि ट्राई गर्दैछ।
हात छोड शुभम, अहिले हराइदिन्छ यसो गऱ्यो भने शुभमले हराइदिन्छ नि अहिले।
अँ।
शुभम हात छोड। प्रयास गर्दैछु यो प्लेटफर्मलाई अझै बढाएर लाने दार्जिलिङ डिस्ट्रिक्टभरि। र अहिले त एउटा मैले खरसाङमा हेडक्वार्टर बनाएर अहिले चलाउँदैछु, किनभने नानीहरूको भविष्यपट्टि नानीहरूको जता भविष्य राम्रो हुन्छ त्यतापट्टि नानीहरूलाई लगेको राम्रो हुन्छ। नानीहरूले पनि अब त्यो सोच्नुपर्छ, कुनै पनि स्पोर्ट्स गेम्स नराम्रो होइन, सबै राम्रो आफ्नो स्वास्थ्यको लागि, हेल्थको लागि, आफ्नो सेल्फ डिफेन्सको लागि। तर बक्सिङमा चाहिँ अलिकति के छ भनेदेखि जबहरूको अफर राम्रो छ र आफ्नो करियर राम्रोसँगले बनाउन सक्छ, अगाडि लानु सक्छ। लास्ट इयर यहीँ कटलेरीको नितेश राई बक्सिङमा नै सिलेक्सन भएर अहिले आर्मीमा ट्रेनिङ गर्नुहुँदैछ उहाँले। र अर्को यो तपाईँहरूलाई भन्न चाहन्छु, आसाममा तेजपुरमा 18 देखिको लिएर 18 फेब्रुअरीदेखि लिएर 22 फेब्रुअरीसम्म तपाईँको बक्सिङको नानीहरू केटाकेटी उनीहरूको भर्ती चल्दैछ आसाम राइफलमा स्पोर्ट्स कोटाबाट। हौ यस्तो राम्रो राम्रो अपर्च्युनिटीहरू आउँछ बक्सिङमा चाहिँ। अन्त अब रेलवेतिर भयो, इन्डियन अल इन्डिया पुलिसतिर विशेष गरी छोरी जातिलाई, छोरी मान्छेलाई, गर्ल्सहरूलाई चाहिँ यसमा एकदमै राम्रो बेनिफिट छ। नेसनल पुग्यो भने अल इन्डिया पुलिसमा, रेलवेमा, इन्डिया क्याम्पमा बस्नु पाउँछ राम्रो पर्फर्मेन्स गऱ्यो भने। साथै हाम्रो हिलबाट यो बक्सिङ हराउँदै गइरहेको छ र हामीले यसको राम्रोसँगले बक्सिङको नानीहरूले आएर सिकेर आफ्नो योगदान दिएर राम्रोसँगले गऱ्यो भने यसमा आफ्नो फ्युचर राम्रो हुन्छ, करियर बनाउन सक्छ। र यसमा कुनै पनि शुल्क लाग्दैन। यसमा तपाईँलाई कुनै पनि जाँदाखेरि कम्पिटिसनमा जाँदाखेरि तपाईँहरूलाई कसैले पनि यो बक्सिङमा 10,000, 15,000, 20,000 यस्तो माग्ला, त्यस्तो कुनै शुल्क लाग्दैन। यो तपाईँलाई एउटा एसोसिएसनको थ्रुबाट फ्रीमा गराउँछ, तपाईँलाई कम्पिटिसन फ्रीमा लगेर फ्रीमै गर्छ।